मैले जम्मा 11वटा थियो हतियारहरू, 4वटा बिक्री भयो, अब बाँकी चाहिँ 7वटा जति छ।
के के ल्याउनु भएको थियो? खुकुरी, दाउ,
खुकुरी, दाउ र खुँडा।
के के बिक्री भयो?
मैले एउटा दाउ बेचेँ अनि बाँकी चाहिँ 3वटा खुँडाहरू बेचेको छु।
खुकुरी चाहिँ बिक्री भएको छैन।
बिक्री भएको छैन।
लगानीको हिसाबले खुँडा महँगो पर्छ कि खुकुरी महँगो पर्छ कि दाउ महँगो पर्छ?
लगानीको हिसाबले खुकुरी चाहिँ महँगो पर्छ अलि।
अहिले तपाईँसँग कति कति पर्ने खुकुरी छन्?
यो 5500देखि 12,000सम्म पर्ने खुकुरी छ मसँग।
अनि दाउ चाहिँ?
दाउ चाहिँ 2000सम्मको थियो, बिक्री भइसक्यो, एउटा मात्रै थियो।
अनि खुँडा?
खुँडा चाहिँ 4500देखि 6000सम्मको छ।
खुँडा चाहिँ?
यसलाई चाहिँ चारपाटे खुकुरीको रूपमा परिचित छ यो। यसको फिनिसिङहरू चाहिँ एकदमै राम्रो छ। एकदमै हेऱ्यो भने यो चाहिँ कम्पनीबाटै निकालेको जस्तो, एकदम मेसिनले निकालेको जस्तो देखिन्छ। यो चाहिँ विशुद्ध रूपमा हातले बनाएको हो यो। र यसको बिड चाहिँ यो सिङको बिडहरू हो यो है। यो चाहिँ अरू जनावरको रूपमा नभएर त्यो भैँसीहरूको सिङकोहरूलाई चाहिँ प्रयोग गरिन्छ। अनि यहाँ तल चाहिँ यसको तल चाहिँ यहाँ तल काँचोको रूपमा चाहिँ यो पित्तलको हो, यो माथि पनि पित्तल हो। र यहाँ चाहिँ अब यसको डिजाइनहरू यहाँ पनि छ। यस कारणले गर्दा यसको मूल्य चाहिँ अहिले बजारमा चाहिँ यसलाई हामीले 12,000को रूपमा चाहिँ रेट गर्दै आएका छौँ। यसको मूल्य चाहिँ यो पनि डिजाइन त सेम चारपाटै मध्यममा पर्छ, तर अलिकति त्योको भन्दा अलिकति कम फिनिसिङ छ। र बिड चाहिँ यो काठको बिड हो, सिसौको बिड हो। काँचा पनि त्योभन्दा अलिकति डिजाइन कम छ यसको, अलि सिम्पल डिजाइनमा छ काँचा यसको पनि। र यो अलिक ठुलो छ तर पनि यसको मूल्य त्योभन्दा अलिकति सस्तो छ। यसलाई चाहिँ हामीले लगभग 6000देखि 8000सम्म बेच्ने गरेका छौँ यसलाई हामीले। यदि यसमा काठको दाब हालियो भने यसको अलिकति यदि यसको मूल्य बढी हुन्छ। यो हामीले चाहिँ मखमलको चाहिँ दाब हालेका छौँ, त्यस कारणले गर्दा अलिकति यसको सस्तो पर्न आएको छ।
यसैलाई सिङको बिँड हाल्न पऱ्यो भने कति जति पर्छ?
यसलाई सिङको बिड हाल्यो भने त 1500, 1600, 1700, 15-16 हजारसम्म पर्न जान्छ। यो चाहिँ खुँडा हो। यो चाहिँ यो काँचा भन्छ यसको चाहिँ। र यो पित्तलको हो सबै। यो माथिबाट तलसम्मै आएको हुन्छ, टुप्पा यहाँसम्मै आएको हुन्छ। र यसको मूल्य चाहिँ 6000देखि 8000सम्म बिक्री भइरहेको छ। यसको विभिन्न किसिमका धातुबाट उत्पादन हुने सम्पूर्ण चाहिँ थोकहरू उत्पादन हुन्छ। खुकुरी, खुँडा, तरबारहरू, अनि त्यसपछि माछा, मयुर, डाँफे, चुलेसी, दाउहरू, खुर्पाहरू, विभिन्न किसिमका उत्पादनहरू यसबाट हुन्छ। यसलाई चाहिँ नेपाल अधिराज्यभरि यसको चाहिँ बिक्री वितरण भइरहेको छ। एकदमै धेरैजनाहरूले चाहिँ यसलाई रुचाइदिनु भएको छ। थुप्रै व्यक्तिहरूले चाहिँ यसलाई हेर्न आउनुभएको छ अनि धेरैजनाले चाहिँ राम्रो भनेर चाहिँ जानुभएको छ। हाम्रो वीर गोर्खालीको रूपमा, चिनारीको रूपमा रहेको खुकुरी अनि एउटा लोपोन्मुख रूपमा छ, मान्छेले यसलाई त्यति महत्त्व दिँदैन, तर पनि हाम्रा पुर्खाहरूले यही हतियारलाई युज गरेर चाहिँ नेपाललाई चाहिँ अब विदेशीहरूको अतिक्रमणबाट हुनबाट जोगाएका थिए। अनि भीमसेन थापा हुने, बलभद्र कंवर, थुप्रै व्यक्तिहरूले यही हतियारलाई युज गरेर चाहिँ विदेशी को गुलामी हुनुबाट चाहिँ बचाएका थिए। र म के भन्न चाहन्छु भने आगामी दिनमा यसलाई चाहिँ तपाईँ हामीले पनि माया गरेर यसलाई चाहिँ एकले अर्कोलाई हामी किनिदियो भनेपछि यसलाई चाहिँ देश तथा विदेशमा यसको चाहिँ नेपालभन्दा पनि बाहिरी देशमा चाहिँ यसलाई निर्यात गर्न सक्यो भने नेपाली बजारमा चाहिँ यसको एकदमै चाहिँ मार्केट रहेको छ, विश्व बजारमा यसको मार्केट रहेको छ। र एउटा नेपाललाई चिनाउने एउटा चिनारीको रूपमा चाहिँ यो खुकुरी उद्योग चाहिँ नेपालमा हुने सम्भावना छ। सरदर एउटा मान्छेलाई यदि खुकुरी बनाउनु पऱ्यो भने राम्रो खालको फिनिसिङ डिजाइन दिनु पऱ्यो भनेपछि लगभग 2देखि 3 दिनसम्म लाग्छ।
खुकुरी बनाउन मात्रै बिँडसहित हो?
हजुर, एउटा बनाउ एकजनाले बिडसहित सबै बनाऊ।
बिँडसहित हो? अनि यो खुँडा बनाउन
खुँडा बनाउन 2 दिनसम्म तयार हुन्छ।
बिँडसहित?
हजुर, बिडसहित मिडियम खालको खुँडा, त्यो पनि साइज अनुसार हुन्छ, कति ठुलो साइज सानो ठुलो भन्ने हो। ठिकैको साइजको चाहिँ 2 दिनसम्म हुन्छ। हजुर, हाम्रो पश्चिमतिर चाहिँ विशेष गरी मारा हान्ने बिक्री हुन्छ। लगभग मिडियम साइजको अलिक ठुलो साइजको पनि बिक्री हुन्छ। हामी आउनको हिसाबले दिने गर्छौँ, लगभग 25-26 औँलदेखि 30 औँलसम्मको चाहिँ। यो चाहिँ पहिला चाहिँ अझै परम्परागत रूपमा।
यसलाई धेरै घोटेर बनाइन्थ्यो। अब हामीसँग यद्यपि त्यो तताउनको लागि त अरू इलेक्ट्रिक त्यो चिजहरू छैन, आइरनबाटै हुन्छ यो उत्पादनहरू। तर अब घोट्नेहरू चाहिँ विकास भएको छ। घोट्नेहरू चाहिँ खाक्सीहरू चाहिँ युज गरिन्छ, ग्राइन्डिङ मेसिनहरू युज गरिन्छ। पहिलाको भन्दा अलिकति केही सहज छ काम गर्नलाई। पहिला चाहिँ अब त्यो रेतैले घोट्नु पर्थ्यो, सेतो बनाउनुको लागि रेतैले घोट्नु पर्थ्यो, कैयौँ दिन लाग्थ्यो। अनि तर अहिले चाहिँ के छ भन्दाखेरि यो चाहिँ ग्राइन्डिङ मेसिनबाट चाहिँ चार पाँचवटा त्यो खाक्सीहरू आइटम हुन्छ। अनि त्यो खाक्सीहरूले अनि ग्राइन्डिङ मेसिनले अनि लास्टमा बफिङ गरेर यसको चाहिँ सम्पूर्ण अन्तिममा चाहिँ खुकुरी तयार हुन्छ।
जस्तै फलाम धेरै प्रकारको हुन्छ होइन, तपाईँले यो हतियार बनाउन चाहिँ कुन खालको फलाम प्रयोग गर्नुहुन्छ?
हजुर, हामीले फलाम बनाउनुको लागि चाहिँ यो विशेष गरी गाडीको पट्टाहरू हुन्छ, स्प्रिङ फलाम भन्छ, जो चाहिँ एकदमै राम्रो हुन्छ। फलाम मध्येमा सबभन्दा बेस्ट फलाम हो। हामी त्यो फलामलाई युज गर्छौँ, जो बाइन्ड पनि राम्रो आउँछ त्यसमा। अनि त्यो फलामलाई चाहिँ हामी विशेष गरी युज गर्छौँ।
अनि यो बिँड हाल्नको लागि काठ चाहिँ के के काठको प्रयोग गर्नुहुन्छ?
यो बिड हाल्नको लागि हाम्रो चाहिँ सल्यानतिर चाहिँ विशेष गरी यो गिट्ठा भन्छ, गिट्ठाको चाहिँ युज हुन्छ र यो सिसौ पनि युज हुन्छ। प्रायः जसो सल्यानतिर गिट्ठा पाइने भएको कारणले गिट्ठाको युज हुन्छ।
त्यो चाहिँ बलियो हो नि यो?
बलियो हुन्छ हजुर। यो पानीले पऱ्यो भने कुहिँदैन है। गिट्ठा भन्ने यस्तो चिज हो कि यो जति पानी पऱ्यो भने वर्षौँ वर्षसम्म पनि कुहिँदैन। यो अरू चिजहरू सल्लाह भयो, अरू अरू चिजहरू चाहिँ कुहिन्छ, चाम्रियो पर्छ, तर यो चाहिँ सदाबहार जस्ताको तस्तै हुन्छ। यो बजार चाहिँ यसको राम्रो छ। यो विशेष गरी पश्चिमतिर चाहिँ यसको राम्रो प्रभाव छ। यो चाहिँ मार हान्नको लागि ठुल्ठुलो खुँडा खुकुरीहरू चाहिँ बिक्री हुन्छ र बजार चाहिँ नेपालमा पनि यसको राम्रो बजार छ र यदि यसलाई विदेशमा चाहिँ यसलाई चाहिँ निर्यात गर्न सक्यो भने यसको एउटा नेपाल चाहिँ एउटा यही खुकुरीको माध्यमले पनि खुकुरीको देश भनेर पनि चिनिने सम्भावना चाहिँ ठुलो छ। सरकारले यदि त्यो सम्भावनालाई त्यो व्यापारको ढोकाहरू खोलिदियो भने आगामी दिनहरूमा चाहिँ एकदमै यसको राम्रो सम्भावनाहरू छ सर।
त्यो मैठी नै हालिदिने।
साइज चाहिँ तपाईँको।